छिनोफानो।
छिनोफानोमा सविता बुढाको नमस्कार। कैलाली कञ्चनपुरमा ठूलो संख्यामा केरा खेती गरिरहेका किसानहरूका प्रदेश सरकार समक्ष कस्ता माग रहेका छन् भन्ने विषयमा आज हामी छलफल गर्दैछौँ। छलफलका लागि आज हामी कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाको गुलरियामा आइपुगेका छौँ। 50 जना किसानहरूको जिज्ञासा मेटाउनका लागि आज हामीसँग सहभागी हुनुहुन्छ।
सुदूरपश्चिम प्रदेश सरकारका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी।
म सहभागीकै जिज्ञासा लगाउन चाहन्छु है त। अब
म पूर्णसिंह साउद, घर चाहिँ भीमदत्त नगरपालिका वार्ड नम्बर 10 तिलकेनी कञ्चनपुर हो। र कञ्चनपुर जिल्लामा केरा उत्पादन तथा प्रवर्धन कृषि सहकारी संस्था छ, त्यसको अध्यक्ष हो म। यो जिल्ला स्तरीय सहकारी संस्था हो र हामी यसमा झन्डै झन्डै 361 जना हामी किसान केरा खेती गर्ने कृषकहरू आबद्ध भएका छौँ। र खास गरी जुन अहिले सुदूरपश्चिमाञ्चलको सुदूरपश्चिमको भूमि व्यवस्था कृषि मन्त्रालयबाट जुन कार्यक्रमहरू केराको लागि स्पेसल कार्यक्रमहरू गर्नुभयो त्यसको लागि धन्यवाद। 75-76 अब 75-76मा 200 हेक्टर केरा खेती विस्तार भएको छ। म मन्त्रीज्यू लगायत उहाँको टिमलाई धन्यवाद दिन चाहन्छु। र त्यसै गरी अब खास गरी चुनौतीको विषयहरू पनि छ र जुन मुख्य गरी
खास गरेर अहिले केरा खेती गरिरहेका किसानहरूका चुनौती समस्याहरू चाहिँ के छन् त?
मुख्य चुनौती भनेको हाम्रो जुन विदेशबाट आयात हुने केराहरू छ त्यसलाई कसरी न्यूनीकरण गर्नुपर्छ त्यसमा पहल दिनुपर्ने एकदम आवश्यकता छ। र अर्को कुरा के छ भने बजारीकरण, केरा त उत्पादन गर्ने तर किसानहरूले बजारीकरण कसरी गर्ने, कहाँ बेचेर कहाँ लगेर बेच्ने, कुन निकाय लगेर बेच्ने, त्यो भयो। अर्को कुरो के छ भने अहिले हिजो अस्तिका दिनहरूमा किसानले पाउने 40 देखि 45 रुपियाँ छ, उपभोक्ताले पाउने 120 रुपियाँ दर्जन छ भने त्यो बिचमा कसले खाइरहेछ त्यो कुरा पनि अनुगमन गरिदिनु पर्यो नि। भन्छ किसानले उत्पादन गरेन, किसानले उत्पादन गरेन भन्छ, किसानले महँगो लगायो भन्छ, किसानले महँगो लगाएको छैन।
3 महिना अपुग नै भएको हो केरा।
3 महिना त अपुग हुन्छ। त्यसको पनि अब सम्बन्धित निकायले, सम्बन्धित मन्त्रालयले चाहिँ अब कुन जिल्लाहरूमा, पहाडी जिल्लाहरू मन्त्रीजीले अहिले भर्खरै भन्नुभयो, पहाडी जिल्लाहरूमा हामीले गत वर्ष पनि अध्ययन गऱ्यौँ, जस्तै भित्री मधेस जोगबुढातिर अनि दिपाइलतिर, अछामको त्यो साफे बगरहरूतिर टन्न केरा खेती गर्ने हो भने चिसो सिजनमा, यो तराईमा केरा नहुने सिजनमा त्यहाँबाट ल्याउन सकिन्छ भन्ने कुरा हो। त्यसै गरी जुन अहिले किसानहरूले तत्कालै समस्या भोग्नु परेको छ, मलको समस्या, केरा खेती गर्ने तर मलै नपाउने, मल कसरी प्रयोग गर्ने?
हस् हस्, धन्यवाद तपाईँलाई। हामी तपाईँ समक्ष फेरि पनि आउला।
हस्, thank you.
हस्, मन्त्रीज्यू, उहाँले चाहिँ भन्नुभयो सुरुमा चाहिँ भारतबाट आयात हुने केरालाई रोक लगाउनु पर्यो भन्नुभयो नि, गर्न सकिन्छ?
अब यसको लागि त हामी यही वर्ष पनि जस्तै मानौँ स्वयं किसानहरूसँग नै छलफल गरेर बाहिरबाट आउने केराहरू जस्तै भारतबाट अब रोक्न लगायौँ होइन, त्यो अनुसार। र फेरि पनि हामी त्यसलाई चाहिँ जस्तै मानौँ हाम्रो ठाउँको उत्पादनलाई, हाम्रा किसानको उत्पादनलाई यही ठाउँमा खपत गर्नको लागि उहाँहरूले के त पाउनुपर्ने रेटहरू पाउनेको उसमा बाहिरबाट आउने त्यो रोक्नुपर्छ भन्ने उसमा हामी पनि छौँ होइन। त्यही अनुसार नै हामी तत्काल जस्तै मानौँ अब हाम्रो अब यो विषादी नाप्ने लगायत थुप्रै के त अब समस्याहरू छ, त्यसको लागि हामी तुरुन्तै अब टेन्डर बोल्दैछौँ होइन। हामी आफ्नै प्रदेशमा आफ्नै लागि जस्तै मानौँ एउटा यता गड्डा चौकी होइन, त्यसपछि केरा अब त्यो त्यही त अब जस्तै त्यो सक्छ होइन।
केरा खेती गरिरहेका किसानहरूको मुख्य माग त्यो पनि छ, त्यो प्रदेश सरकारले हल गर्न सक्छ कि सक्दैन मन्त्रीज्यू?
त्यही भएर जस्तै मानौँ हामी रोक्नको लागि त्यो अब बन्द त हामी यता उत्पादन गऱ्यौँ भने त बन्द त अटोमेटिक भइहाल्छ नि त।
सक्छ त भन्नुभयो, साँच्चीकै बन्द हुन्छ आयात हुन
जस्तै मानौँ हामीले अब यता उत्पादन गर्न सकेनौँ भने त अब उत्पादन गर्न नसकेर त्यसपछि उताबाट रोकेर फेरि त्यो त अब समस्या भयो। हामीसँग नै उत्पादन छ भने त्यो रोक्न सकिन्छ, किनभने हामीले यही वर्ष पनि रोकेका छौँ। यो वर्ष जुन हामीले यो यताबाट यो गड्डा चौकी अब नाकाबाट आइराखेको थियो त्यो रोक्यौँ।
भन्नाले मन्त्रीज्यू 3 महिना त्यो अपुग हुन्छ, त्यही भएर हामीले आयात गरिराख्नुपर्छ भन्न खोज्नु भयो।
अब त्यो होइन, किनभने हामीले जस्तै मानौँ उत्पादनै छैन होइन, अन्य चिज जस्तै केरा त हामीसँग उत्पादन छ होइन, हामी आत्मनिर्भर हुन्छौँ भन्ने सबैको विश्वास छ, हामी गर्छौँ।
तर मन्त्रीज्यू, केरा खेती गरिरहेका किसानहरूले त हामी आत्मनिर्भर हुन्छौँ, हामीले गरिरहेछौँ भनेर भन्छन् नि, तर सरकारले त्यो हेरेन, आयात रोक लगाउन सकेन भन्ने छ नि।
अब सरकारले अब हेरेकै छ, त्यही भएर मैले भने होइन यो वर्ष अब किसानहरूसँग पनि किसानलाई पनि अवगत भएकै हो। हामी स्वयं छलफल गरेर यो वर्ष हामीले केरा बाहिरबाट आउन पाएन होइन। किसानहरूले राम्रो केटा अब जस्तै मानव एउटा जुन पाउनुपर्ने हो त्यो पाए लगायत
सरकारले चाहिँ केरा खेती अपुग छ भन्छन्, उनीहरू चाहिँ आत्मनिर्भर छौँ भन्छन्, तर बजार पाएन भन्ने कुरा गर्नुभयो।
अब त्यही त म भन्दैछु होइन। जस्तै मानव केरा आपुग भन्नाले पनि जुन अब 3 महिनाको छ होइन, अब जस्तै 3 महिना आपुगको त्यसको लागि हामीले जुन डडेलधुरा डोटी अलिक उपयुक्त छ त्यस ठाउँमा पनि कम्तीमा केरा विस्तार गर्नुपर्छ भनेर हामी किसानहरूलाई भन्दैछौँ होइन। त्यसपछि बजारको समस्या हामी थुप्रै केटा अब किसानहरूले उत्पादन गरेको जस्तै मानव अब केराहरू अब खेर जाँदैछ, त्यसको लागि बजारको पनि हामीले जस्तै मानव व्यवस्थापन गर्ने भनेर हामीले कानुन पनि अगाडि बढाइसकेका छौँ होइन। कृषि पशुपन्छी लगायत बजार प्रबन्धनको लागि बजार व्यवस्थापन गरेर त्यही अनुसारले किसानहरूले मूल्य पाउन् र लगायत
मन्त्रीज्यू, यसमा नीतिको कुरा गर्नुभयो, कानुनको कुरा गर्नुभयो, तपाईँले बनाउने जस्तो नीतिमा चाहिँ अब चाहिँ कस्ता कुराहरू समेटेका छन् केरा खेतीको लागि, त्यो बताइदिनुहोस् न।
थुप्रै किसानहरूको केरा खेतीको लागि मात्र होइन कि जति कृषकहरू छन् होइन, किसानहरूको लागि सबैको केटा त्यो भित्र समेट्ने गरी सबैले केटा अब केटा त्योभित्र अब कम्तीमा पाउनुपर्ने एउटा सुविधाहरू लगायत अधिकारहरूको विषयमा थुप्रै समेटेको छ। प्लस जस्तै बजारको समस्या छ, अहिले हामी थुप्रै केटा ठाउँमा जस्तै यही वर्ष पनि हामी राईपनी चेम्बरहरू होइन प्रदेश सरकारबाट निर्माण गरेका छौँ। त्यसपछि एउटा टिकापुटी र रानी जमराले गरिराखेको छ। जुन हामी उत्पादन गरेका छौँ त्यसलाई राख्नको लागि होइन, यदि त्यो समयमा रेट छैन या हामीले के अरे बजार पाएनौँ भने त्यहाँ राखेर त्यसपछि हामी त्यो गर्न सक्छौँ भनेर ठाउँ ठाउँमा हामीले यो वर्ष पनि राखेका छौँ बजेटहरू होइन। यो वर्ष निर्माण गऱ्यौँ, फेरि पनि हामी निर्माण गर्छौँ, त्यो बजारको पनि हामी व्यवस्था गर्छौँ।
मन्त्रीज्यू, प्रदेश सरकारले पहल गरिरहेको छ तपाईँले भन्नु पनि भयो, अब आयात हुने रोक पनि लगाउँछ भन्नुभयो, त्यो साँच्चीकै अब बन्दै हुन्छ त? आयात हुनबाट बन्द हुन्छ कि के हुन्छ त्यो भनिदिनु न आज।
अब हामीले उत्पादन हामीसँग छ भने हामी गर्छौँ, हामी यो वर्ष पनि गऱ्यौँ र पूर्ण रूपमा जस्तै मानौँ हामी सबै गर्दैछौँ होइन।
यहाँनिर है एकजना म किसानहरूको जिज्ञासा लगाउँछु है, जस्तो मन्त्रीज्यूले भन्नुभयो कि यदि पूर्ण रूपमा आत्मनिर्भर भयो, आयात भयो, आयात बढी नै भयो भने हामी साँच्चीकै रोक लगाउन सक्छौँ भन्नु, कि किसानहरूले साँच्चीकै आयात बढाउन सक्छ केराको? तपाईँकै जिज्ञासा लाग्छु है म।
जहाँसम्म 3 महिनाको जुन प्रश्न, आयातको प्रश्न जुन छ, यो नीतिगत प्रश्न हो। जस्तो हामीले अङ्गुर कति दिन खान्छौँ त? हाम्रो देशमा उत्पादन त छैन हैन। हामीलाई अङ्गुर खान मन लाग्छ तर हामीले 12 महिना अङ्गुर खाँदैनौँ। तर यसको अर्थ यो पनि होइन कि हाम्रो प्रदेशमा हामीले केरा 12 महिना उत्पादन गर्न सक्दैनौँ भन्ने हुँदै होइन। तर त्यसका लागि सरकारले कति प्रोत्साहन गर्छ? जस्तो व्यक्तिगत रूपबाट यदि सरकारले साझेदारी गर्न सक्ने हो र किसानलाई पाइला मात्र टिकाउन सक्ने भूमिकामा यदि सरकार आउने हो भने ल त्यो 3 महिना म एक्लैले धान दिन सक्छु, मैले एक्लै आँट गर्न सक्छु कि 3 महिनाको लागि यो प्रदेशमा खपत हुने केराका लागि योजना बनाएर केरा उत्पादन गर्न म तयार छु। तर त्यसका लागि सरकारको नीति अहिले तयार भइसकेको अवस्था छैन। मान्य मन्त्रीज्यूले भन्नलाई भन्नुभएको छ, तर त्यस्तो जस्तो हामीले पनि बारम्बार 3 महिना मात्रै होइन, हाम्रो आफ्नो एलआइसी के भने 5 महिनालाई हामीले कैलाली कञ्चनपुरको तराईको उत्पादनले ठेक्न सक्दैनौँ, 5 महिना उत्पादन सक्दैनौँ। यो मौसमका कारणले हो, मौसमका कारणले सक्दैनौँ। त्यसको ठाउँमा हामीले चुरे पर्वतभित्रका क्षेत्रहरू, मन्त्रीजीले भने जस्तै पहाडका जहाँ फेरि हिउँदमा खारो पर्दैन, हामीलाई आवश्यकता भनेको पुस माघ फागुन चैत वैशाख जेठ र असारसम्मको आवश्यकता हो। साउनपछि हामीले यसलाई यहाँ गर्न सक्छौँ। त्यस कारणले त्यो 5 महिनाको प्याकेज कार्यक्रम हामीले कुन कुन ठाउँ बनाउन सक्छौँ भन्दा किसान र सरकारको साझेदारीमा हामीले त्यस्ता ठाउँहरूको पहिचान पनि गर्न जरुरी छ। र त्यो पहिचान गरिसकेपछि त्यसलाई फेरि टिक्नका लागि ठुलो आवश्यकता पर्छ। किसान टिक्न सक्छ कि सक्दैन? जस्तो सरकारले यहाँ जाने भनेर मानौ अहिले सरकारले बोटमा 50% अनुदान दिएछ, यो आफैमा एउटा महत्त्वपूर्ण कार्यक्रम त हो, तर त्यतिले मात्र फेरि नपुग्दो रहेछ। जस्तो मैले मेरो आफ्नो 10 कट्टा खेत छ, त्यसमा सरकारले दिने त्यो सब्सिडी मेरा लागि अत्यन्तै ठुलो प्रोत्साहनको विषय हो। तर त्यही ठाउँमा ठुलो पैमानामा लिजमा लिएर काम गर्ने किसानहरूका लागि त्यसले फसाइदिने स्थिति हुन्छ बिचमा गएर, किनभने 280 रुपियाँ लगानी किसानले स्वयं गर्न सक्ने स्थिति हुन्छ कि हुन्न। अनि बजारको समस्या त्यस्तै छ। 6-7 वर्ष भयो मैले आजको दिनसम्म एकदम बढी बेचेको भनेको एक ट्रक केरा 31 रुपियाँ दर्जन बेचेको छु, नत्र 16, 17, 18, 20, 22, 25। तर आज बिहान मात्रै मैले केरा किनेर ल्याउँदा 120 मा किन्नु पर्यो। अहिले पनि हाम्रो बारीमा तयार भएको केरा हामीले 30 रुपियाँ 35 रुपियाँभन्दा पाउँदै पाउँदैनौँ, 30 भन्दा बढी पाउँदै पाउँदैनौँ। त्यस कारण मूल रूपमा यो जुन भेल्यु चेनको कुरा छ नि, मैले मान्ने मन्त्रीज्यूको ध्यान केमा आकर्षण गराउन चाहन्छु भने किसान लक्षित भएर हामीले किसानतर्फ त हेर्छौँ, किसानले उत्पादन त गर्यो, तर किसानको बजारमा जाँदाखेरि त्यो चिज कहाँ गएको छ, उसले उपलब्धि हासिल के गर्यो भन्ने विषयमा हामी जबसम्म पुग्दैनौँ किसानहरूको उत्साह चाहिँ मर्दै जान्छ। यो हरेक क्षेत्रका किसानहरूको सन्दर्भमा जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, यस विषयमा के भन्नुहुन्छ?
हामीले अघिल्लो वर्षभन्दा यो वर्ष हामीले लक्ष्य धेरै लिएका छौँ र यो जस्तै अब किसानहरूलाई प्रोत्साहन गर्नको लागि, किसानहरूलाई जस्तै मानौ अगाडि बढाउनको लागि हामी कार्यक्रमहरू जस्तै यो वर्ष एक गाउँ एक उत्पादन भनेर होइन, जस्तै मानौ मुख्यमन्त्री एकीकृत कार्यक्रम राखेका छौँ।
अब एउटा गाउँपालिकामा कम्तीमा एक गाउँमा महत्त्वपूर्ण चाहिँ नमुनाको रूपमा बनाएर जाने भनेर त्यो भित्र पनि हामीले चाहिँ अब 50 लाखको कार्यक्रम एकै गाउँमा लगाउने भनेर होइन। अब त्यो कार्यक्रमभित्र पनि हामी केरा खेतीलाई पनि कुन कुन ठाउँमा सम्भावना छ त्यसलाई पनि समेट्ने भनेका छौँ। त्यसपछि हामीले जस्तै मानव यो जुन पकेटहरू ब्लकहरूमा पनि समावेश गरेर जाने त्यो एउटा छँदैछ होइन। त्यसपछि छुट्टै हामीले कैलाली कञ्चनपुरको लागि मात्र 2 करोड बजेट हामीले विनियोजन गरेका छौँ अहिले केरामा। जस्तै त्योभित्र अब उहाँले भन्नुभयो होइन, जस्तै मानव हामीले
जुन त्यो 2 करोड बजेट छुट्याएको छ त्यसले चाहिँ के गर्छ
त्यो हामी स्पेसल केरा खेती गर्ने होइन किसानहरूको लागि। जस्तै त्योभित्र हामी अब जुन बिरुवाहरू होइन, टिस्यु कल्चर भएका त्यो बिरुवाहरू, त्यसपछि त्योभित्र थोपा सिँचाइ लगायत प्राविधिक रूपमा अब दिने जुन सब्सिडीहरू छ त्योभित्र केरा किसानलाई हामी दिन्छौँ होइन। अब त्यही अनुसार जुन हामी एरिया बढाउनको लागि होइन, क्षेत्र विस्तार गर्नको लागि त्यही अनुसार जस्तै हामीले यो राइपनिङ चेम्बरको लागि पनि हामीले बजेट विनियोजन गरेका छौँ। किन त्योभित्र हामीले उत्पादन गरेर जस्तै बजारसम्म पुर्याउनको लागि त्यसरी नै गर्ने। र अर्को जस्तै मानौ थुप्रै केरा अब समस्याहरू जस्तै त्यसले अब ढाल्ने कि नढाल्ने अब आयो होइन अब किसानले, अब त्यसको लागि पनि हामीले जस्तै मानौ यो करार खेती पनि योजनाहरू ल्याएका छौँ होइन।
मन्त्रीज्यू?
त्यसपछि चक्लाबन्दीको पनि ल्याएका छौँ होइन।
यसमा चाहिँ उहाँले भन्नुभएको थियो कि जस्तो 3 महिना अपुग हुन्छ भन्नुभयो, उहाँले चाहिँ त्यो वातावरण गरिदिएको भए कमी हुँदैन, हामी गर्न सक्छौँ भन्नुभयो। यसमा चाहिँ प्रदेश सरकारले अब हामी उनीहरू चाहिँ नीति निर्माणको पर्खाइमा पनि हुनुहुन्छ, यस विषयमा के भन्नुहुन्छ?
अब त्यही त हामीले अब जस्तै अब यसको लागि हामीले जस्तै विशेष गरेर जुन अब पहाडी भागमा हामीले अहिले डडेलधुरालाई फोकस गरेका छौँ होइन।
त्यसको लागि कस्तो नीति बनाउँछ प्रदेश सरकारले?
अब त्यहाँका किसानहरूले अब तपाईँहरू कम्तीमा केरा विस्तार गर्नुहोस् भनेर अब गर्ने पनि तयार छन्।
त्यो त विस्तारको पाटो भयो होइन।
नै त्यही त यहाँ जस्तै मानौ हामीले सबै ठाउँमा पुर्याउनुको लागि
जस्तो अहिले पनि कतिपय केरा खेतीमा संलग्न भएका किसानहरूले राम्रो बजार पनि पाएन भनेपछि विस्तार तपाईँहरूको जुन लक्ष्य छ त्यसले सार्थकता पाउँदैन नि त।
अब त्यो त हामीले उत्पादनसँगै बजार पनि जोडेर लग्ने भनेका छौँ नि त।
तर उहाँले बजारको अभाव पनि निकै छ भन्नु, मन्त्रीज्यू उहाँले भन्नुभयो कि बजारको अभाव पनि निकै छ भन्नुभयो, यस विषयमा के भन्नुहुन्छ?
जस्तै हामीले यो बजार जोड्ने भनेको राइपनिङ चेम्बर लगायत थुप्रै के त अब बजारको अभाव त छैन, त्यही भएर कम्तीमा हामीले उत्पादनसँगै बजार पनि सँगसँगै लग्नुपर्छ भन्ने उसमा हाम्रो लक्ष्य हो कि उत्पादन मात्र होइन जे।
त्यो लग्नको लागि प्रदेश सरकारले के काम गर्छ?
अब प्रदेश सरकारले हामीले जस्तै मानौँ अब बजार अब कुन ठाउँमा विशेष गरेर अब व्यवस्थापन गर्ने बजारसम्म जोड्नको लागि किसानहरूलाई त्यो पनि हामी महत्त्वपूर्ण भूमिका अब हामी खेल्नेछौँ। लगायत जस्तै मानौँ उत्पादन गरेका अब त्यसलाई हामीले जस्तै अब त्यहीभित्र अब केही छिन राख्नको लागि, केही दिन राख्नको लागि राइपनिङ ठाउँ ठाउँमा के त निर्माण गर्ने लगायत त्यही अनुसार जस्तै मानौँ हामीले यो प्रशोधन गर्ने उद्योगहरू पनि अब किसानको लागि उपयुक्त छ होइन। जस्तै हाम्रो केराको हामी चिप्सो पनि खोल्न सक्छौँ होइन, कुनै के त अब त्यो अब जुसको पनि खोल्न सक्छौँ, यसलाई पनि हामी जोडेका छौँ।
मन्त्रीज्यू गर्न सक्छु गर्छु पनि भन्नुभयो होइन, त्यो चाहिँ कार्यान्वयन रूपमा साँच्चीकै कहिलेसम्म हुन्छ त?
यो कार्यान्वयन त हामीले यही वर्ष हामी बजेटमा राखेका छौँ।
प्रदेश सरकारको झन्डै 2 वर्ष कार्यकाल अब पुग्नै लागिसक्यो होइन, यो अवधिमा तपाईँले किसानहरूको सवालमा कुनै पनि नीति निर्माण गर्न सक्नु भएको छैन। अब 3 वर्ष कार्यकाल छ तपाईँ मन्त्रीको, यसमा चाहिँ अहिलेसम्म तपाईँको कार्यकालमा कुनै पनि कार्यान्वयन केही कुराहरू पनि भएन भने जुन तपाईँबाट जनताले राखेका अपेक्षाहरू पुरा हुँदैन नि, यस विषयमा के भन्नुहुन्छ?
अब यो कुनै पनि जस्तै मानव 1.5 वर्षमा कुनै पनि कार्यान्वयन भएन नीति बन्यो भने त्यो गलत हो। किनभने यही वर्ष पनि किसानको लागि हामीले गऱ्यौँ होइन, त्यो अब त्यत्रो अब काम गरेका छौँ। यो वर्ष पनि हामी गर्छौँ भन्न मात्र होइन कि बजेटमै राखेका छौँ होइन, त्यही भएर मैले बोलिराखेको छु होइन। केराको लागि छुट्टै राखेका छौँ, राइपनिङ चेम्बरको लागि छुट्टै राखेका छौँ, त्यसपछि हामीले फलफुल प्रशोधन भनेर छुट्टै 2 करोड राखेका छौँ। किनभने कम्तीमा यहाँका केराहरू जस्तै अब खेर जान्छ, त्यसलाई हामीले यो ठाउँमा उद्योग पनि खोल्न सक्छौँ नि। जस्तै बजार हामीले केरा त्यो गरेर जस्तै सिँगै बेच्ने मात्र होइन, हामी उद्योगमा पनि प्रशोधन गर्न सक्छौँ। जस्तै यसको पात पनि काम लाग्छ। अहिले टिकापुरमा हामीले कम्तीमा यो नेपाली कागज बनाउनलाई त्यो गर्न खोजिराखेका छौँ कि।
हस् हस्, धन्यवाद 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 मन्त्रीज्यू, हामी पुनः पनि आउने नै छौँ, म सहभागीकै जिज्ञासा लग्छु है।
नमस्कार, म सुरेन्द्र चौधरी, केरा उत्पादन तथा व्यवसायी सङ्घको अध्यक्ष पनि। मेरो प्रश्न चाहिँ यस प्रकार छ। अब धेरै प्रश्नहरू साथीहरूले सोधिसक्नु भएको छ। म पनि अब विशेष त केरा कृषक नै भएको हुनाले केरामा नै डिपेन्ड रहेर अलिकति प्रश्न मन्त्रीज्यूलाई गर्न चाहन्छु। केराको उत्पादन र व्यवसाय बजारीकरण सम्बन्धी त केही प्रश्न आए, तर सँगसँगै हामीले जोडिनुपर्ने कुरा चाहिँ बिमा, केरा लगायत अन्य निर्जीवन बिमाहरूमा समस्या हामीले चाहिँ भोग्दै आएका छौँ, जसको सुदूरपश्चिमको कैलाली कञ्चनपुरमा जिम्मा नेपाल सरकारबाट जिम्मा पाएको नेपाल इन्सुरेन्सले हो, तर उसले गर्न किन चाहन्न होइन? अरू बिमा कम्पनी छन्, 17वटा छन् त, तर अरूले जसले जिम्मा पाएको छ उसले गर्न चाहन्न, अर्कोले गर्छ, उसलाई हामीले खुसामत गर्नुपर्छ। र त्यो गर्न नचाहने कारण के होला? जस्तै हामी 25% प्रिमियम हो त्यो हामी किसानले तिर्छौँ, या त्यसले 75% नेपाल सरकारबाट नपाएको कारणले गर्न चाहन्न, या धेरै जोखिम भएर हो, या यो बिमा लागू किन गरिएको हो त, आखिर किन गर्न चाहन्न? बिमा भइसकेपछि क्षति हुन्छ, दाबी गर्दा हामीले धेरै झेल्नुपर्छ, धेरै दुःख सहनुपर्छ। त्यो पैसा अझसम्म हामीले दाबी गरेका छौँ। जस्तै नेपाल बिमा कम्पनीले बिमा नगरिदिए बापत हामीले एनएलजीमा गरेका छौँ, तर उसले आफै उसको अब स्वेच्छाले गर्ने भयो अरू कम्पनीले। त्यसपछि अब त्यो धेरै दिनपछि अनुगमन आउँछ, ढलिसकेपछि अब ढलेपछि बच्चा ठुलो भइसकेको हुन्छ, त्यसपछि हामीलाई त्यसमा चाहिँ उसले के भन्छ भने आफ्नो मनोमानी जति हामीले क्लेम गरे आउँछौँ त्यतिको दाबी गर्दैन। र अर्को कुरा सँगसँगै हामी स्वच्छ उत्पादन विदेशसँग प्रतिस्पर्धा गर्ने भन्छौँ, तर उत्पादन मात्रै भएन, अब त हामी बिरुवा त्यसलाई उत्पादन गर्ने बिरुवाहरूलाई पनि स्वच्छ उत्पादन नेपालमै गर्ने भन्छौँ, तर खुल्ला नाकाबाट अवैध रूपमा अस्वच्छ बिरुवाहरू पनि भित्रिन्छ। त्यसका लागि मन्त्रीज्यूको या हाम्रो प्रदेश सरकारबाट के पहल छ, यही कुरा राख्छु अहिलेलाई, मौका अहिले फेरि।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, यस विषयमा के भन्नुहुन्छ? सरकारले किसानहरूको लागि सहुलियतको लागि बाली बिमा त ल्यायो, तर त्यसले सार्थकता पाएन, अझै पनि झन्झटिलो छ किसानहरूलाई भन्नुभयो नि, यस विषयमा प्रदेश सरकारले के काम गर्छ, के सहयोग गर्छ उनीहरूलाई?
यो विषयमा अब बिमा अनिवार्य हो किसानको लागि, तर अब किसानले झेलिराखेको अब समस्याहरू थुप्रै आएको छ। यो विषयमा हामीले अब यो वर्ष कार्यक्रममै राखेका छौँ। यो विषय किसान र बिमा कम्पनीहरूसँग अन्तर्क्रिया गर्ने, किन तिनीहरू कस्तो जस्तै मानव अब जुन कृषिमा जान अलि हिचकिचाइराखेको होइन, अब कृषिमा चाहिँ बिमा गर्न त्यो अन्य ठाउँमा जस्तै मान्छेको या त्यसमा त्यो गर्ने जस्तै कृषिमा जान हिचकिचाइराखेको छ। यो हामी अन्तर्क्रिया गर्छौँ। र अहिलेको कार्यक्रम जस्तै मानौँ हामीले जुन प्रोजेक्टहरू लग्दैछौँ, जुनै कृषि कार्यक्रम जुनसुकै पनि हामीले अब कार्य लगेपछि आफै नै त्यो बिमा कम्पनीसँग कुरा गरेर किसानहरूको बिमामा जोड्ने भनेर भन्ने अब त्यो प्रभावकारी बनाउनको लागि होइन। र फेरि पनि जुन समस्याहरू छ त्यो समस्या नहोस् होइन, एउटा उनीहरूको चाहनै होइन भने होइन बिमा नगरून्। हामीले जस्तै मानौँ माथि पनि छलफल गरिरहेछौँ, कुन कुन यदि जो किसानहरूसँग बिमा गर्छ कृषि बिमा उनीहरूलाई मात्र सब्सिडी दिने, जुन सरकारले दिने सब्सिडीहरू लगायत कम्तीमा हामी बिमा भनेको त अब किसानसँग होइन तुरुन्तै अब घटना घटेपछि त्यो ठाउँमा अब के भएको छ पुग्नुपर्ने अनि लगत सहज तरिकाले उहाँहरूले पाउने सुविधाहरू पाउनु पर्यो। तर थुप्रै के जस्तै अब एक वर्ष होइन 6-7 महिना डुगुरुको डुगुरो पर्ने अवस्था किसानहरूको छ। त्यो विषयमा हामीले तत्काल अन्तर्क्रिया कार्यक्रम राख्ने भनेका छौँ। किसान र बिमाहरूको समूह बिचमा के कारणले त्यस्तो भइराखेको छ र अब हुने कार्यक्रममा अब हामीले यो कार्यक्रम कम्तीमा जस्तै भदौ असोजसम्म हामीले राखिसक्छौँ।
त्यो कार्यक्रम चाहिँ कहिलेसम्म राख्ने मन्त्रीज्यू?
र अब चाहिँ कार्यक्रममा हामीले जुन ठाउँमा कार्यक्रम गर्छौँ आफै नै कुन बिमा कम्पनीसँग गर्ने आफै नै हामी जोडेर किसानहरूसँग त्यो बिमामा जोड्छौँ। र अब यो थुप्रै अब समस्याहरू छ, त्यो अनुसार नै हामी हल गर्नेछौँ।
उहाँले अर्को प्रसङ्गमा चाहिँ सिमानाकाबाट अवैध रूपमा भित्रिएका बोट बिरुवाहरूले केही समस्या पारेको छ भन्नुभयो नि, यस विषयमा के भन्नुहुन्छ?
अब यो विषयमा त हामी यही वर्ष नै दुईवटा नर्सरीलाई हामी सपोर्टिङ गरे हो होइन, आफ्नै ठाउँमा उत्पादन गरौँ भनेर। यो वर्ष पनि हामीले थुप्रै किताब नर्सरीको कार्यक्रमहरू राखेका छौँ, किन बाहिरबाट नआओस् भनेर। र अहिले जुन हामी प्रदेशबाट कार्यक्रम चलायौँ, मलाई लाग्छ हामी आफ्नै किसानले उत्पादन गरेको जुन अब यो केराको टिस्युको जुन बेनाहरू छ बिरुवाहरू त्यो हामी यहीँबाट नै ल्यायौँ, किनभने बाहिर अन्य प्रदेशबाट पनि ल्याएनौँ, बाहिरबाट पनि ल्याएनौँ, किनभने हाम्रा किसानले उत्पादन गरेका छन्, हाम्रा किसानले यहीँ चाहिँ खपत होस् भने त्यसरी गऱ्यौँ। र थुप्रै केटा अब नर्सरीहरू अब यहीँ उत्पादन गर्ने भनेर कार्यक्रमहरू हामी राखेका छौँ, किनभने बाहिरको रोक्छौँ, त्यो समस्या हामी हटाउन सक्छौँ।
प्रदेश सरकारले त्यो समस्या हटाउन सक्छ?
यहीँ उत्पादन छ भनेर किन बाहिरको ल्याउने होइन, बाहिरबाट ल्याउने जस्तै मानव थुप्रै केटा अब हामीले स्थानीय सरकारसँग पनि समन्वय गर्दैछौँ, तपाईँहरूले दिने बिरुवाहरू यहीँ उत्पादन छ भने यहीँका किसानको खपत गर्नुहोस्, बाहिरबाट नल्याउनुहोस् भनेर त्यो हामीले त्यो अब सबै किसिमको समन्वय गर्दैछौँ।
त्यो दिनहरू कहिलेसम्म आउँछन् त?
यो त्यो त यो वर्ष नै हामी गरेर देखायौँ नि त, हामी बाहिरबाट कहीँबाट ल्याएनौँ होइन, सबै यहीँको किसानहरूले उत्पादन गरेको र त्यो उत्पादन फेरि किसानले गर्नु पर्यो भनेर बिरुवा उत्पादनको लागि पनि छुट्टै कार्यक्रम हामी राखेका छौँ।
हस्, धन्यवाद मन्त्रीज्यू। म पुनः सहभागीतर्फै जान चाहन्छु है।
मेरो नाम टेकबहादुर सिंह भण्डारी, कृषक हो। बाली नाली लगाएको छ, उखु लगाएको छ, मैले उखु लगाएको छ।
उखु पनि लगाउनु भएको छ।
बडा समस्या छ छाडा चौपायाबाट। कृषकको बालीको सुरक्षा छैन। केला के हो, धान बाली के हो, रात ड्युटी गर्नुपर्ने, दिन काम गर्नुपर्ने, सक्दै सक्दैन। छाडा चौपायाको विशेष समस्या छ।
बिरुवा लगायो भने खाइदिन्छन्, अब के भयो उत्पादन गर्ने, के हुने, अब उत्पादनै नहुने। त्यस्तो समस्या हुनाले छाडा चौपायाको लागि व्यवस्थापन र जो छाड्छन् त्यसलाई विशेष कानुन बनाएर त्यसलाई कटघरामा उभ्याउने कार्यक्रम राज्यबाट होस् र छाडा चौपायाको व्यवस्थित व्यवस्थापन, उपभोक्ता पनि हामी नै, सामुदायिक वन उनको चरीचरण बन्द गर्ने हामी नै, र अनि छाड्ने पनि हामी नै। हेर्नुहोस् कस्तो विडम्बना छ। सरकारले राम्रो ट्रस्ट बनाएर प्रत्येक समुदायलाई जिम्मेवारी दिएर उसको यो जिम्मेवारी उसको चरिचरणको उसको अधिकार पनि हनन नहोस्, त्यस्तो व्यवस्था गरिदिनु पर्ने मेरो अनुरोध छ।
हस् हस् हस्, धन्यवाद तपाईँलाई। यो प्रश्न स्थानीय सरकारलाई त जनताहरूले धेरै पटक सुनाए, सुनाउँदा सुनाउँदै पनि उनीहरू दिगदार भइसके। प्रदेश सरकार समक्ष पनि यो आयो नि, यसमा के भन्नुहुन्छ मन्त्रीज्यू?
अब यसमा अब विशेष गरेर हामीले कम्तीमा यो छाडा चौपायालाई व्यवस्थापन गर्नुपर्छ भनेर यही वर्ष अब प्रदेशबाट पनि थुप्रै स्थानीय सरकारलाई सपोर्टिङ गरे हो, तर त्यो प्रभावकारी भएन। जति त्यो गरे पनि त्यो बाहिरको बाहिर गयो। त्यो यसलाई हामी व्यवस्थापन गर्न सक्यौँ भने त्यो आम्दानी पनि छ। त्यही भएर हामीले जस्तै मानव अहिले यो अर्ग्यानिकको कुरा गर्छौँ होइन, त्यो मल पनि उत्पादन गर्न सक्छौँ होइन, दुध पनि उत्पादन गर्न लगायत थुप्रै त्यो भित्र जस्तै अब त्यो व्यवस्थापन गरेपछि उपलब्धि छ, तर व्यवस्थापन गर्न जुन के त हामीले लगानी त लगाइरहेछौँ तर दिगो भएन होइन। त्यसको लागि अहिले हामीले अघिल्लो वर्ष हामीले सबै स्थानीय सरकारलाई सपोर्टिङ गरे हो, तर यो वर्ष नै त्यही भएर यो वर्ष हामीले त्यो राखे।
मन्त्रीज्यू, तपाईँले आफै पनि भन्नुभयो दीर्घकालीन योजना भएन भनेर, प्रदेश सरकारले यसमा के गर्छ भनिदिनु न।
अब प्रदेश सरकारले हामीले यो वर्ष जस्तै मानव हामी बजेट राखेका छौँ, हामीले अहिले एउटा सम्भावनाहरू जुन के त हामीले त्यो अनुसन्धान गर्दैछौँ होइन, त्यो अब सबै ठाउँमा त कसरी हामी दिगो रूपमा जान सक्छौँ भनेर कसलाई जस्तै हामी साझेदारीमा पनि त्यसलाई व्यवस्थित तरिकाले कम्तीमा हामीले सरकारबाट लगानी लगाइसकेपछि त्यो ठाउँमा जस्तै थुप्रै किसानहरू सास्ती भोग्नु परेको छ।
मन्त्रीज्यू, यो छाडा पशु चौपायाको समस्या चाहिँ पूर्ण रूपमा कहिलेसम्म हट्छ, हट्छ कि हट्दैन सुदूरपश्चिम प्रदेशमा?
अब यो हामी सबैले चाह्यौँ भने हट्छ है। थुप्रै जस्तै मानव स्थानीय सरकारले अब 10 लाख 20 लाख एक्लै लगानी लगाएको छ, हामी एकमुष्ट सबैले साझेदारी गऱ्यौँ भने ठुलो रूपमा अब ठुलो परिणाममा गयौँ भने हामी सक्छौँ होइन, त्यसलाई गर्छ।
राज्यले नीति निर्माण कानुनहरू गर्यो, कानुन बनाएर कार्यान्वयन गर्यो भने त हट्न सक्छ नि।
अब त्यो हट्छ होइन। त्यही भएर यो वर्ष पनि हामीले एकमुष्ट राखेका छौँ। त्यसको लागि कुन ठाउँमा हामीले सानो सानो यो टुक्री उसमा होइन, एकै ठाउँमा हामी व्यवस्थापन जस्तै एक ठाउँमा कैलाली
मन्त्रीज्यू, हट्छ गर्छु भनेर जनप्रतिनिधिहरूले धेरै आश्वासन दिए जनतालाई, पहिला पनि दिए, चुनाव अघि पनि दिए, चुनावपछि पनि, सरकारमा गइसकेपछि पनि दिए। अहिले तपाईँले पनि प्रदेश सरकारको तर्फबाट हट्छ भन्नुभयो, के साँच्चीकै हट्छ त यो?
नै, म अघि पनि भने होइन, हामी सबैले चाह्यौँ साँच्चैकै उनीहरूलाई व्यवस्थापन गर्नुपर्छ भनेर चाह्यौँ भने हुन्छ।
तर जनताले त चाहेका छन्, तर जनता
नै जनता चाहे, त्यही भएर हामीले यो टुक्रे टुक्रे लगानी लगाउनु भएन होइन। हामी जस्तै प्रदेश सरकारबाट बजेट विनियोजन गरेका छौँ, प्रदेश सरकार स्थानीय सरकार साझेदारीमा एउटा ठुलो यदि यो त्यही त बजेटै विनियोजन गरेका छौँ।
छाडा पशु चौपायाकै लागि भनेर बजेट पनि विनियोजन गर्नुभएको छ।
कैलाली जस्तै एउटा कञ्चनपुरमा एउटा कैलालीमा ठुलो रूपमा गरिदियौँ भने व्यवस्थित के उनीहरूलाई त्यो एउटा जस्तै सानो यस्तो काँडेतार लगाएर कि जाली लगाएर त्यो भित्र खाने लगायत त्यही अनुसार व्यवस्थापन गरेर गऱ्यौँ भने सकिन्छ होइन। त्यही भएर त्यो अनुसार नै हामीले अहिले यो वर्ष कम्तीमा दिगो रूपमा व्यवस्थापन हुनुको लागि राम्रो तरिकाले गर्नको लागि सबै ठाउँमा त्यो गरिराखेको छौँ। कुनै साझेदारी अब संस्था लगायत हामी सहकार्यमा जाउँ भनेर आउँछन् भने त्यसलाई पनि त्यही अनुसार सपोर्टिङ गरेर त्यो गर्छौँ।
जस्तो प्रदेश सरकारले गरिरहेको छु त भन्नुभयो, गरिरहेका छौँ जनप्रतिनिधिहरू भनिरहेछन्, तर हुन्छ चाहिँ कहिले मन्त्रीज्यू? के हुँदै हुँदैन?
त्यो त गरिराखेका छौँ होइन, तर
के गर्न सक्दैन भने सरकारले किन आश देखाउँछ त्यो?
सरकारले त गर्छ होइन। जस्तै मानव हामी यो वर्ष सबै उसमा ल हुन्छ भनेर सबै स्थानीय सरकारलाई सपोर्टिङ गऱ्यौँ, तर त्यो प्रभावकारी भएन होइन। त्यही भएर हामी प्रदेश सरकार आफैले त त्यो उसलाई अनुगमन गरेर कुन ठाउँमा सम्भावना छ, कसरी दिगो रूपमा लग्न सकिन्छ त्यो अनुगमन हामी सुरु गरेका छौँ होइन।
प्रदेश सरकारले अनुगमन गर्छ? कहिलेसम्म गर्छ मन्त्रीज्यू? यही वर्षभित्र, भोलि पर्सि, यही महिनाभित्र गर्न सकिन्छ?
कुनै जस्तै मानव अब यही महिना भन्नाले पनि यही वर्षमा बजेट छ, हामी यही वर्ष नै गर्छौँ होइन। अब त्यो अनुसार दिगो रूपमा जस्तै हामीले यो एकै ठाउँमा जस्तै कञ्चनपुरमा मात्र निर्माण गर्न सक्छौँ कि ठुलो रूपमा जस्तै यहाँ रहेका हजारौँ गाईहरू जस्तै त्यो भित्र अट्ने गरी होइन, त्यो अनुसार चाहिँ कञ्चनपुर कैलालीमा गर्न सक्छौँ कि त्यो अनुसार हामी गर्छौँ।
जस्तो तपाईँहरूले कानुन बनायो छाडा पशु चौपाया, जस्तो आफ्ना पशुहरूलाई घरपालुवा जनावरहरूलाई त्यसरी छोड्नेलाई कानुनी दायरामा ल्यायो भने त केही उनीहरू पनि डर मान्थ्यो होला नि त छोड्नेहरू।
अब त्यो त हामीले जस्तै त्यो अनुसार अब एउटा कानुनी दायरामा त ल्याउँछौँ नि, उसलाई जस्तै मानव अब कति अब दण्ड जरिवाना सहितको त्यो अनुसार हामी ल्याउँछौँ। तर सबभन्दा पहिला त हामीले त्यो अब त्यो यो वर्षभित्र नै हुन्छ र बजेटै यो वर्ष छैन, हामीले व्यवस्थापन गर्नको लागि यो वर्ष नै सुरुवात त भइसकेको छ, गरिएको छ।
यही वर्षभित्र हुन्छ यो समस्या सम्बोधन,
तर जस्तै मानव जुन भयो त्यो दिगो रूपमा भएन होइन। आज जस्तै मानव थुन्यो, अब त्यो दीर्घकालीन रूपमा हामीले बनाउन त्यो गरिरहेको, त्यो भित्रबाट जस्तै हामीले ग्यासको पनि अब त्यो परिकल्पना जस्तै मानव बनाउन सकिन्छ होइन।
दीर्घकालीन रूपमा बनाउँछ प्रदेश सरकारले।
अब टिकापुरमा अहिले टिका 200 घरलाई लक्ष्य राखेको छ है, 200 घरलाई यही वर्ष नै ग्यास पुर्याउने भनेर।
हस् हस्, धन्यवाद धन्यवाद। म यो पशु चौपायाको अब छोडौँ हामी।
मेरो नाम वीरबहादुर कार्की।
तिलकेनी बस्ने म एउटा किसान। मेरो जिज्ञासा भनेको के हो कि अब 20 बिघाको पनि किसान हो, 2 बिघाको पनि किसान नै हो। तर के छ भने अहिले माथिबाट सरकारले जो अनुदान दिन्छ सानो किसानसम्म त पुग्न सक्दैन। मैले देखेका कुराहरू यहाँ ज्ञान केन्द्रमा जानुहोस् तपाईँ, उनले पहिल्यै नै फोन गरिरहेको छ, हजुर तपाईँको मैले यहाँ राखेको छु, तपाईँ आउनुहोस्। हामीसँग त सानो किसानसँग त पुग्नै सकेको छैन।
हस्, धन्यवाद तपाईँलाई, धन्यवाद।
हजुर।
मन्त्रीज्यू, खास गरेर प्रदेश सरकारले थुप्रै कार्यक्रमहरू किसानको सहुलियतका लागि दिन्छ, तर किसानहरू समक्ष ती कार्यक्रमहरू पुग्दैन भन्नु पनि अनुदानका कार्यक्रमहरू किन रोकिने रहेछन् बाटोमा?
अब यो अनुदानका कार्यक्रम अब किसानहरूसँग नै पुगेको छ होइन। अब कतिपय कस्तो हुन्छ भन्दा कि धेरै एउटै उसमा भएपछि कैयौँ पाउने किसान पनि छुट्न जान्छन्। त्यही भएर अहिले हामीले विशेष गरेर जस्तै मानव अब केराको छुट्टै राखेका छौँ, त्यसपछि केरा किसानले मात्र हाल्न पाउने भए होइन, जस्तै मानव उखुको छुट्टै राखेका छौँ, तरकारीको छुट्टै राखेका छौँ होइन, पालनको छुट्टै राखेका छौँ। त्यो भित्र त्यसपछि सबै जस्तै मानव त्यही जुन वर्ग होइन, जुन केटा अब किसानले गरिराखेको छ, जुन एउटा विषय हो त्यही विषयका मात्र त्यो समावेश हुन्छन् र त्यसरी नै हुन्छ। यो वर्ष मलाई लाग्छ केराको जति फारम भरेका थिए सबैले पाए होइन। अब त्यो अब यो पाउने त्यो नपाउने भन्ने भएन। यो कतिपय विगतको दिनमा जुन हुन गयो एउटा समस्या, त्यो अहिले चाहिँ
तपाईँहरूको तर्फबाट त पाउँछन् भनेर तपाईँ दाबीका साथ भन्नुहुन्छ, तर किसानहरूको गुनासो छ नि। यो गुनासो उनीहरूले कहिलेसम्म तपाईँहरू समक्ष राख्ने?
त्यो
हामीले पाएनौँ पाएनौँ भनेर भनिराख्ने?
मलाई लाग्छ अब यो वर्ष जुन कार्यक्रमहरू हामी राखेका छौँ, जुन अनुदानका कार्यक्रमहरू किसानले लगभग सबै जति जति भरेका थिए पाए होइन। र अब यो जस्तै मानव अब त्यो थुप्रै पहिलाको अब समस्या हामी जस्तै वास्तविक किसानसँग पुगेनौँ भन्ने हुन्छ भने त्यो लाग्दैन।
मन्त्रीज्यू, यस विषयमा चाहिँ तपाईँको पहल चाहिँ के हुन्छ? किन छुट्ने रहेछन्, किन यो रोकिने रहेछन् भनेर तपाईँ चाहिँ तत्काल के गर्न सक्नुहुन्छ? उनीहरूलाई भनिदिनु न।
अब तत्काल त्यही त भने मैले होइन, जस्तै मानव पहिलाको उसमा सबै जस्तै मानव यदि अनुदानको कार्यक्रम छ भने केराले पनि हाल्ने, उखुले पनि हाल्ने, पालन जो गरिराखेको छ त्यसले पनि हाल्ने, त्यो भइसकेपछि एउटैमा भएपछि कैयौँ जस्तै मानव वास्तविक जुन गर्ने किसानले त्यो पऱ्यो होइन। त्यही भएर यो वर्ष हामी थुप्रै जस्तै मानव माछाको छुट्टै गरेका छौँ, माछाले मात्र राखे नै त्यो
साझेदारी र एकल रूपमा खेती गर्ने किसानहरूलाई चाहिँ प्रदेश सरकारले कुन रूपमा हेर्छ? जस्तो एकल गर्नेलाई थोरै दिने कि साझेदारी गर्नेलाई धेरै दिने कि कसरी छुट्याउँछ त्यो भनिदिनु न।
अब त्यो त हामीले जस्तै मानव अब साझेदारी भन्नाले कोही अब ठुलो हुन्छ होइन, जस्तो कसैको ठुलो फर्म छ होइन, कसैको अब सानो छ भने त अब एउटै ऱ्याङ्कमा मात्रै लिन त मिल्दैन, तिनीहरूलाई त अब क्याटेगोरी छुट्याउनुपर्छ होइन, त्यो अनुसार नै वर्गीकरण नै गर्नुपर्छ। तर सानो किसानलाई पनि समावेश गर्नुपर्छ भन्ने हाम्रो लक्ष्य हो होइन। अब छुटेकाहरूलाई त त्यही भएर हामीले कम्तीमा पारदर्शी होस् होइन, अनुदानको विषयहरू किसानले पाउने के त सब्सिडीहरू पारदर्शी होस् भन्ने उसमा हामीले सबै अलग अलग रूपमा अनुदानहरू हामी ल्याएका छौँ।
छुटेकाहरूलाई चाहिँ तपाईँहरूले बेला बेलामा अनुगमन नियमन पनि गर्नुपर्छ, त्यो चाहिँ तपाईँको तर्फबाट कतिको भइरहेछ मन्त्रीज्यू?
अब त्यो त भइराखेको छ होइन, हामीले अनुगमन गरिराखेका छौँ। त्यही भएर जुन अनुगमन गर्दाखेरि जुन देखिएका समस्या, आएका समस्या, किसानहरूले जुन गुनासो गरेका समस्याहरू छ, त्यो गुनासो नआओस् भनेर पात पातमा हामीले अनुदानको कार्यक्रमहरू लग्दैछौँ।
हस् हस्, धन्यवाद धन्यवाद मन्त्रीज्यू। म सहभागीतर्फ जान्छु है।
मेरो नाम शर्मिला चौधरी। अब उद्यमी कर्जा नेपाल सरकारले त्यो वाणिज्य ब्याङ्कबाट महिलालाई दिने भनेको थियो नि त, त्यही कर्जा किन लागु भएन, किन मन्त्रीलाई मैले।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, यस विषयमा के भन्नुहुन्छ?
ऋणको विषयमा जस्तै मानव कर्जाको विषयमा थुप्रै समस्याहरू छ। त्यो समस्या हल गर्नको लागि अहिले हामीले जस्तै उद्यमी महिला, उद्यमी अब युवाहरूलाई, किसानहरूलाई सहज रूपमा ऋण प्रदान होस् भन्ने उसमा सहुलियत रूपमा अब प्रदेश सरकारबाट हामीले स्वरोजगारका कार्यक्रमहरू अगाडि बढाएका छौँ। अब हाम्रो
महिला उद्यमी कर्जा चाहिँ उहाँले भन्नुभयो नि पाइरहेको छैन।
अब उहाँ त्यही त अब महिला उद्यमी कर्जा जस्तै मानव अब बैङ्क त्यो त हामीले अब जुन बैङ्कले दिने भन्ने होइन, जस्तै अब किसानहरूको कृषिबाट अब यति भनेर पछि त्यो लागू भएको छैन, थुप्रै केटा अब किसानहरू नपाएका गुनासोहरू छ, त्यो अब किन भइराखेको छैन होइन, त्यसलाई त हामीले लागू गर्नुपर्छ भन्ने उसमा पनि छलफल पनि गरिरहेछौँ। जस्तै उद्यमी महिलालाई दिने भन्ने उसमा पनि थियो, त्यो अब कैयौँ त्यो पाएका छैनन्, त्यो समस्याहरू छ। त्यो समस्या भइसकेपछि जस्तै मानव हामीले त्यो हल गर्नको लागि या छुट्टै हामी प्रदेश सरकारबाट कार्यक्रम लग्न सक्छौँ, लगेपछि प्रभावकारी हुन्छ भन्ने उसमा हामीले त्यसको लागि छुट्टै जस्तै मानव स्वरोजगारको कार्यक्रमहरू हामी त्यो भित्र जस्तै अब सहुलियत रूपमा ऋण प्रदान गर्नको लागि कैयौँ जस्तै त्यो तालिम गरेका सर्टिफिकेट छ होइन, अब कैयौँ जस्तै मानव त्यही अनुभव गरिराखेको छ, जस्तै बाहिरबाट त्यो कम्तीमा त्यही सम्बन्धी नै एउटा सिप सिकेर आएछ भने त्यसरी नै एउटा बिना ढिटीको ऋण चाहिँ सहुलियत रूपमा दिने भनेर प्रदेश सरकारले सहुलियत रूपमा त्यो अब स्वरोजगार कार्यक्रमहरू अगाडि बढाएको छ। अब जुन अब वाणिज्य बैङ्कले अब किन दिएन, त्यो गरेन होइन, त्यो छ।
ती थुप्रै कार्यक्रमहरू छन्, उनीहरू समक्ष चाहिँ कहिले पुग्छन् मन्त्रीज्यू?
अब त्यो कार्यक्रम यो वर्षबाट नै लागू हुन्छ।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान्छु है।
म लक्ष्मीराज कलौनी, बाख्रा पालन किसान। मैले अहिले बाख्रा पालिरहेको छु र बाख्राको लागि थुप्रै समस्याहरू छ, घाँसको समस्या छ, बदुवा गरेर पाल्नुपर्छ, जङ्गल सबै बन्द भइसक्यो। र हामी जस्तो युवा मान्छे केही गरौँ भनेर लागिराखेको हामी जस्तो लागि प्रदेश सरकारको तर्फबाट के कस्ता व्यवस्थाहरू गरिएका छन् त्यो पनि एउटा। दोस्रो कुरा के भने हामीले खाडीमा नै जानुपर्छ कि हामी यहीँ केही काम गर्न सक्छौँ, किनभने केही गरौँ भनेर हामी लागेका छौँ। हामी पढिलेखेका पनि छौँ, पढिलेखेका मान्छेले बाख्रा पाल्नु हुँदैन, किसान काम गर्नै हुँदैन, सुटबुट लगाएर चट्ट परेर जानुपर्छ भन्ने पनि छ। हामीहरूलाई त्यतिकै पनि हेला गरिराखेको हुन्छ विभिन्न तरिकाले, तर त्यो होइन, हामी गर्नुपर्छ भनेर हामी जस्ता युवाहरू गर्दैछौँ भने हाम्रो लागि के कस्ता कार्यक्रमहरू आएका छन् मन्त्रीज्यूबाट जवाब।
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू के भन्नुहुन्छ?
अब यो विषयमा हामीले थुप्रै जस्तै युवाहरूलाई यहीँ रोजगारी दिन सकिन्छ भने कृषिमा नै दिन सकिन्छ भन्ने हामी सबैलाई अवगत भएकै हो। त्यही अनुसार नै यो वर्ष हामी कृषिमा थुप्रै कार्यक्रमहरू ल्याएका छौँ र हामीले उदाहरणको लागि अन्य ठाउँको ठुल्ठुला फर्महरू हेर्छौँ होइन, कृषि फर्महरू जस्तै बाख्रा पालन त्यो लगायत फर्महरू हेर्छौँ, त्यो अनुसार हामी आफ्नो ठाउँमा पनि गर्न सक्छौँ। यदि राज्यले नै त्यही त अब बाख्रा पालन गरिराख्नु भएको छ, त्यो अनुसार हामीले
मन्त्रीज्यू, उहाँ त बाख्रा पालन गरिराख्नु भएको रहेछ। बाख्रा पालन गर्ने किसानहरूको लागि तपाईँको मन्त्रालयबाट के कस्ता कार्यक्रमहरू छन्
अब त्यही भने जस्तै मानौ अहिले हामीले थुप्रै केटा बाख्रा पालन भयो होइन, त्यसपछि अब भैँसी पालन भयो लगायत कार्यक्रमहरू राखेका छौँ। र अहिले हामीले हाम्रो प्रदेशमा कम्तीमा 20वटा मोडेल फर्मको अवधारणा ल्याएका छौँ। जस्तै उहाँहरूले पालिराख्नु भएको छ, गरिराख्नु भएको छ भने त्यसलाई मोडेल फर्म झन्डै उहाँहरूले जस्तै गरिराख्नु भएको छ भने हामीले त्यसलाई जस्तै मानव कतिसम्म पाल्नु भएको कुन कुनलाई यो अनुसार नै लग्नुपर्छ, एकदम देखिने गरी के जस्तै त्यही अनुसार उहाँहरूलाई हामी एउटा 50 PP मोडेलमा जाने गरी कार्यक्रम ल्याएका छौँ।
भन्नाले त्यो 20वटा मोडेल फर्म भन्नाले कस्तो के हुन्छन्?
उहाँले जस्तै मानौ 10 लाखको मैले चाहिँ लगानी लगाएर यो आफ्नो पालनलाई अगाडि बढाउन सक्छु, मैले गर्छु भनेपछि हामी उहाँले 5 लाख लगाउनुहुन्छ, 5 लाख हामीले सब्सिडी दिन्छौँ होइन, त्यस्तो चाहिँ कार्यक्रम ल्याएका छौँ।
उहाँहरू जस्तो मन्त्रीज्यू, उहाँहरू जस्तो किसानले तपाईँहरूका कार्यक्रमसम्म पुग्नको लागि के के प्रक्रिया अपनाउनु पर्छ भनिदिनु न उहाँलाई एकछिन।
अब प्रक्रिया भन्नाले हाम्रो त्यो अनुदानको त सूचनामै जान्छ होइन, हाम्रो थुप्रै कार्यक्रम हामीले यो वर्ष राखेका छौँ होइन।
समस्या छ भन्नुभयो।
जस्तै मानौ कृषिमा र यो पशु पन्छीतिर अब पालनतिर एकै उसमा चाहिँ राखेका छौँ र त्यही अनुसार जस्तै मानौ कृषिमा अलग्गै अलग्गै छ, त्यसपछि त्यो बाख्रा पालनमा पनि अनुदान छ होइन, बाख्रा पालनमा अनुदानहरू त्यही भएर बाख्रा पालन भयो होइन, अब त्यसपछि बङ्गुर पालन भयो, भैँसी पालन भयो, त्यही अनुसार नै हाम्रा फर्महरू हामी लिँदैछौँ। कतिहरू फर्महरू सञ्चालन गरेका छन् त होइन, त्यो फर्म कस्तो अवस्थामा छ, कुन फर्मलाई हामी मोडेल फर्ममा ल्याउन सक्छौँ। जस्तै 20वटा हामी मोडेल फर्ममा ल्याउन भनेका छौँ, मोडेल फर्मलाई चाहिँ अनुदानमा दिने होइन, सब्सिडी कति, त्यसपछि सानालाई पनि दिने भनेर थुप्रै कार्यक्रम ल्याएका छौँ। तपाईँहरूले जस्तै मानव सूचना निस्किन्छ होइन, हामीले यो वर्ष असोजमा थुप्रै सबै सूचना निकाल्छौँ, त्यसमा आबद्ध हुनुपर्छ।
जस्तो मन्त्रीज्यू बाख्रा पालन गर्दाखेरि अब घाँसपातको उनीहरूलाई खुवाउनु पर्ने जस्तो आहार विहारको पनि समस्या छ भन्नुभयो नि, जस्तो खुवाउने चिजै छैन भने बाख्रा पालन कसरी गर्न सक्छन्?
त्यो घाँसको नै हामी घाँसको पनि कार्यक्रम ल्याएका छौँ होइन। उसले जस्तै बाख्रा पालन गर्नेले सबभन्दा पहिला त घाँस हुनु पर्यो होइन, त्यसको अब बिउमा अनुदान हामी गरेका छौँ होइन। जस्तै मानौ फेरि थुप्रै केटा अब नयाँ नयाँ घाँसहरू जुन आएको छ त्यसलाई पनि बाहिरबाट ल्याएर कम्तीमा त्यही अनुसार नै किसानहरूले पाउनुपर्छ र त्यही अनुसार हामीले अनुदानमै राखेका छौँ।
हस्, धन्यवाद, धन्यवाद मन्त्रीज्यू। म सहभागीतर्फ जान चाहन्छु है।
सानोतिनो अब 8-10 कट्टामा केरा खेती गरेको छु मैले पनि, अन्य खेतीहरू पनि छ। तर मेरो अरू त के होइन, एउटा प्रश्न के अहिले मन्त्रीज्यूबाट मैले करार खेतीकोमा पनि हामीले त्यो गरेका छौँ भनेर भन्नुभएको थियो। त्यो करार खेती चाहिँ कसरी कुन तरिकाले र किसानले चाहिँ त्यो करार खेती उपलब्ध गर्न सक्ने कुन प्रविधि हो, त्यसमा चाहिँ प्रश्न पारिदिनु भयो भने हुन्थ्यो भन्ने।
हस्, धन्यवाद, धन्यवाद मन्त्रीज्यू।
अब यसमा अब करार खेती भने जस्तै मानौ हामीले थुप्रै युवाहरूले आफूसँग जमिन छैन होइन, उसले लिजमा लिइराखेका छन् होइन किसानहरूले। अब त्यो लिजमा लिँदैछन् भने हामी सरकारले जस्तै मानौ त्यसमा अनुदान दिनुभन्दा उनीहरूको जस्तै मानौ त्यो जुन भाडाहरू हुन्छ होइन तिर्ने, त्यो कति उसको उत्पादन नहुँदासम्म हामी कति महिना कति वर्षसम्म त्यो गर्ने, त्यस उत्पादन भइसकेपछि उसको त आय स्रोत आउन लाग्यो, उसले आफै तिर्न सक्छ होइन। तर सुरुमा लगानी लगायो ल 20-25 बिघा चाहिँ उसले लिजमा लिएको छ, उसँग कहीँ आय स्रोत छैन भने त उसले त्यो गाह्रो हुन्छ। त्यही भएर हामीले कति त्यो अब त्यो कार्यविधिहरू बनाउँदैछौँ होइन। अब कति वर्षसम्म हामीले चाहिँ त्यसको लिजमा लिएका भाडाहरू तिर्ने अनि त्यसरी नै एउटा कार्यक्रमहरू हामी अगाडि बढाउने र कम्तीमा यसले गर्दाखेरि हाम्रा जुन कृषि अगाडि बढाउन सकिन्छ भन्ने छ। यो विषयमा हामीले छिट्टै नै कार्यविधिहरू तयार हुँदैछ, त्यसरी हामी अगाडि बढाउँछौँ। तपाईँहरू जस्तै तपाईँले कुनै जस्तै मानव अब लिजमा 10-12 बिघा लिनुभएको छ भने के खेती गर्ने होइन, त्यसपछि त्यसको लागि हामीले कति वर्षसम्म लिने भनेर त्यो गर्छौँ। अब त्यो हामी करार खेती गर्नेलाई इच्छुक किसानले त्यो गर्ने भनेर सूचना निस्किन्छ। त्यति बेला किसानहरूले इच्छुक किसान जो गरिराखेको छ उहाँहरूले सम्पर्क गर्नुपर्छ, फारम भर्नुपर्छ, मैले यो खेती गरिराखेको छु भनेपछि त्यसपछि हामीले कति वर्ष त्यो गर्छौँ होइन, सरकारले नै भाडा तिर्दिने व्यवस्था हुन्छ करार खेती।
हस्, धन्यवाद तपाईँलाई। म सहभागीतर्फ जान चाहन्छु है। तपाईँ पनि तयार हुनुहोला है।
मेरो नाम मुकेश बडु, केरा कृषक तथा एउटा शिक्षक पनि। पहिला सर्वप्रथम मान्यज्यूलाई यहाँसम्म पुगिदिनु भएकोमा धेरै धेरै धन्यवाद र बिटिपीलाई पनि।
तपाईँ शिक्षक पनि हुनुहुन्छ, केरा खेती पनि गर्नुभएको छ है।
केरा खेती पनि गर्छु र यहाँ मन्त्रीजीले धेरै कुराहरू भनिराख्नु भएको छ, सबै कुराहरू हुन्छ, पुग्छ पुग्छ पुग्छ। तर मलाई कतिखेर कस्तो लाग्छ भने एउटा सामाजिक अध्ययन विषय पढाउँदाखेरि वैदेशिक रोजगारीको एउटा वैकल्पिक उपाय के हुन सक्छ भन्दाखेरि हामीले चाहिँ कृषि भनेर चाहिँ मजासँग लेखाउन सक्छौँ, तर त्यो कुरालाई प्रष्ट रूपमा भन्दाखेरि अलिकता मुख खुम्चाउनु पर्ने अवस्था आएको छ। किनभने नेपाली कृषकहरूलाई मलको समस्या छ, पानीको समस्या छ, छाडा चौपायाको समस्या छ, कृषि कर्जाको समस्या छ। नेपाली कृषक आज समस्या नै समस्याको भुमरीमा आज परिरहेको छ। र यहाँ पहिलाबाट नै तपाईँको चाहिँ सङ्घीयता आउनुभन्दा पहिलाबाट पनि कृषिको लागि केही न केही गरिन्छ, केही न केही गर्छौँ भन्दै आइरहेका कुरा र आश्वासनका कुराहरू पुग्दै आइरहेका कुराहरू हुन्। तर पनि आज एउटा सामान्य छाडा चौपाया जस्तो समस्यालाई समाधान गर्न सकिराखेका छैनौँ। अहिले मन्त्रीजीलाई म अवगत गराउन चाहन्छु, हामी जुन ठाउँमा अहिले बसिराखेका छौँ छाडा चौपाया व्यवस्थापनको लागि आज हालिएको घेरबार हो र अगाडिपट्टि हामीले देखिराखेका छौँ एउटा सानो केराबारी, त्यो यी छाडा चौपायाहरूबाट नष्ट भएको केराबारी हो। र नेपाली युवाहरूलाई केरामा हामीले अगाडि बढाउनका निम्ति, केरा खेतीमा अगाडि बढाउनका निम्ति सानोबाट ठुलो बनाउनु पर्छ भन्ने मेरो पनि एउटा सिद्धान्त छ, हामी पनि एउटा सोचिरहेको छौँ। तर यहाँ एउटा अनुदान आउँछ, अनुदान कुन तरिकाले आउँछ भने 3 बिघामा 4 बिघामा यति हजार बोटसम्म लाउनेलाई यति लाख रुपियाँ अनुदान सकियो गुरु। तर एउटा केरा कृषक 2 कट्टाबाट 5 कट्टाबाट उठ्न खोज्छ, अगाडि बढ्न खोज्छ भने त्यसलाई चाहिँ कुनै पनि व्यवस्था छैन। र कृषि कर्जाको कुरा गर्नुहुन्छ भनेपछि कृषि कर्जा सहजै रूपमा हामीले कृषि फार्महरूमा जाने हो, तपाईँले चाहिँ फर्म दर्ता गराउनु पर्यो।
समस्या छ धेरै भनिहाल्नुभयो, अब चाहिँ के हुनु पर्यो त? प्रश्न भनिदिनु न है।
हामीले चाहिँ के नेपाली कृषक युवाहरूले, नेपाली कृषकहरूले चाहिँ सहजै रूपमा मल जल अर्थात् एउटा नजिकैको छिमेकी जस्तो हामीले सहजै रूपमा चाहिँ केराहरू उपलब्ध गराउन सक्ने, सहजै रूपमा चाहिँ तपाईँको चाहिँ तरकारीहरू नेपाली जनताहरूलाई चाहिँ सहजै रूपमा उपलब्ध गराउने वातावरण के हाम्रो प्रदेश सरकारले कतिखेर अर्थात् कुन समयसम्म चाहिँ सक्रिय रूपमा चाहिँ ल्याउन सक्छ नेपाली कृषकहरूलाई चाहिँ प्रोत्साहन गरेर, र के प्रदेश सरकारले नेपाली युवाहरूलाई केरा कृषि, केरा तथा अन्य कृषिमा सहज तरिकाले सहजीकरण गरेर चाहिँ कहिलेसम्म नेपाली युवाहरूलाई चाहिँ नेपाली युवाहरूको चाहिँ एउटा वैकल्पिक उपाय कृषिलाई चाहिँ ल्याउन सक्छ त?
हस्, धन्यवाद तपाईँलाई। मन्त्रीज्यू, यस विषयमा के भन्नुहुन्छ? उहाँले धेरै कुरा उठाउनु भयो, समस्या तपाईँहरू समक्ष सुनाउनु भयो होइन। खास गरेर मलको कुरा, मलको लागि पनि किसानहरूले सधैँ आन्दोलन गर्नुपर्छ नि।
अब यो विषयमा हामीले यो मलको थुप्रै अब समस्याहरू छ। हामी यो घटाउनको लागि या रासायनिक मलमा मात्र हामीले त्यो निर्भर रहनुभन्दा कम्तीमा अर्ग्यानिकतिर पनि जानुपर्छ, त्यसलाई कम गर्नुपर्छ भन्ने उसमा हामी यही वर्ष जस्तै माने यो अर्ग्यानिक मलको उद्योगहरू खोल्ने होइन, कारखानाहरू खोल्ने भनेर बजेट राखेका छौँ कम्तीमा सहकारी या साझेदारीमा। किनभने हामी रासायनिक मलहरू बाहिरबाट ल्याउनु पर्ने र प्रत्येक वर्ष चाहिँ किसानहरूले भोगिराख्नु भएको र जमिन पनि बिग्रिँदैछ। त्यही भएर हाम्रो जस्तै त्यही भएर हामी
हो, यहाँनिर प्राङ्गारिक मलको कुरा गर्नुभयो मन्त्रीज्यू, जस्तो छाडा पशु चौपाया हेर्नुहोस् त, त्यति धेरै सडकहरूभरि छरिएका छन्, तर प्राङ्गारिक मल चाहिँ कसरी बनाउने त? घर
अब त्यही भएर अहिले हामीले बजेट त्यो गरेका छौँ र त्यो गर्नुपर्छ है। मल हामीले सहज रूपमा किसानलाई पुर्याउने हो भने हामी रासायनिक मल मात्र होइन कि त्यसले जमिन पनि बिगार्छ। अब त्यो रोक्नको लागि र सहज रूपमा किसानहरूले चाहिँ मल पाउनको लागि आफ्नै ठाउँमा यो उद्योगहरू खोल्नुपर्छ भन्ने उसमा हामीले यो वर्ष नै राखेका छौँ। थुप्रै सानो पनि राखेका छौँ होइन, साना किसानले त्यो गर्न चाहन्छन् भने, त्यो साझेदारीमा कुनै सहकारीले खोल्न चाहन्छ भने लगायत कुनै अब व्यक्तिले यसमा खोल्न चाहन्छन्, त्यसरी नै केटा हामी कार्यक्रमहरू राखेका छौँ। यो मलको समस्याहरू छ। मल
मलको लागि मलको समस्यामा भौतारिनु पर्ने किसानको बाध्यता छ, त्यो समस्याको अन्त्य कहिले हुन्छ?
यो समस्या त्यही अब समस्या अन्त्य गर्नको लागि हामी आफ्नो ठाउँमा मल उत्पादन गर्नुपर्छ। त्यसमा चाहिँ अब राज्यले त्यही अनुसार नै अब किसान केटा उत्पादन गर्छन्, तर त्यसमा राज्यले चाहिँ सब्सिडी लगायत व्यवस्थापन गर्नु पर्यो होइन।
कसले गर्नुपर्छ त्यो मल उत्पादन मन्त्रीज्यू?
अब त्यो अनुसार थुप्रै केटा अब गोठ त वातावरण हामी बनाउँछ, जस्तै थुप्रै अब गोठ सुधारका कार्यक्रमहरू राखेका छौँ होइन।
मल उत्पादन गर्ने वातावरण तपाईँहरूले बनाइदिनुहुन्छ?
त्यसपछि यही ठाउँमा जस्तै अब गदेउना मलको लगायत कार्यक्रममा राखेका छौँ। किसानहरूले त्यही अनुसार नै जस्तै अब जुन यो गाई भैँसी पालिराख्नुभएका फर्महरू चलाइराखेका उहाँहरूले मलमा पनि जानु पर्यो होइन, लगायत त्यसरी नै त्यो गर्छौँ।
हस्।
र अब अर्को जस्तै
एउटा अर्को कुरा उहाँले भन्नुभयो कि समग्र कृषि क्षेत्रको विकासका लागि सुदूरपश्चिम प्रदेशको हकमा चाहिँ के गर्छ प्रदेश सरकारले?
अब त्यसमा हामीले कम्तीमा अब उहाँले पनि भन्नुभयो होइन, जस्तै मानव युवाहरूलाई त्यहाँ हामी रोजगारी लगाउन सक्छौँ भने कृषिमै हो, साँच्चै नै हो, हामीले कृषिमा नै होइन, हाम्रो प्रदेश पनि थुप्रै सम्भावना बोकेको अब प्रदेश हो।
त्यो सम्भावना चाहिँ सम्भावनालाई पुरा चाहिँ कहिले गर्ने?
अब त्यही अनुसार नै यो वर्ष हामीले कम्तीमा कृषिमा थुप्रै कार्यक्रम ल्याएका छौँ र त्यही अनुसार जस्तै मानव अब साना किसानदेखि ठुला किसानसम्म पुग्नको लागि हामीले कार्यक्रमहरू छुट्याएका छौँ। सानालाई पनि समावेश गर्नुपर्छ, ठुलालाई पनि समावेश गर्नुपर्छ भनेर।
हस्, धन्यवाद, धन्यवाद मन्त्रीज्यू। सहभागीकै जिज्ञासा लाउँछु।
धन्यवाद। म करमसिंह राणा, बसाइ चाहिँ बेलौरी नगरपालिका वडा नम्बर 8 कलकत्ता। म चाहिँ केरा र उखु कृषक। मेरो जिज्ञासा छ, यो उखुमा जुन अहिले नेपाल सरकारले जुन 65 रुपियाँ 28 पैसा जुन काटेको छ त त्यो कहिले चाहिँ हामी किसानहरूले पाउने र जुन नेपाल सरकारले जुन धान जुन तपाईँको गहुँ जुन यसरी तेलहनको जुन बनाएको छ, यसरी पनि हामीले पनि यो उखुमा तपाईँको ब्लक पकेट र जुन सुपर जुन किन भएन, यसको मेरो एक प्रश्न छ यसमा। र मलखादमा साथीहरूले प्रश्न उठाइसक्नुभयो, तर पनि यसमा जुन अहिले हामी नयाँ टेक्नोलोजी अहिले केरा खेतीमा जडान गरिरहेका छौँ, जुन थोपा सिँचाइ प्रविधिले हामी लगाउँदैछौँ, त्यसमा जुन वाटर सोल्युसन जुन मल पाउँछ त्यो नेपालमा भ्यालिड छैन र त्यो कसरी पाइने हो त्यो चाहिँ एउटा निकास चाहिँ बताउनु पर्यो। र अर्को भन्सारका कुराहरू, जुन भन्सारमा अहिले 40-50 वर्षदेखि जुन प्रति घडीको 5 रुपियाँ अहिले भन्सार छ, त्यो भन्सार किन बढेन अहिलेसम्म? जुन सबै चिज बढ्दै गइरहेको छ, जुन इन्डियाको प्रतिस्पर्धामा नेपाली किसानले खडा हुनुपर्नेछ, त्यसलाई यथाशीघ्र यो हाम्रो 5 रुपियाँ प्रति घडीलाई अहिले जुन पहिला घडीमा आउँथ्यो, अहिले त तपाईँको यसलाई क्रेटमा आउँदैछ, त्यसलाई पकाएर आउँदैछ केराहरू। त्यसैले यो क्रेटको त्यो घडीको नभई क्रेटको हिसाबले चाहिँ यसलाई कम्तीमा तपाईँको 5%बाट यसलाई 40%मा वृद्धि गर्नुपर्ने जस्तो लाग्छ मलाई। र हाम्रो साथीहरूले कृषि कर्जा पनि अहिले कुरा उठाउनुभयो, कृषि कर्जा खालि हावा मात्र हो जस्तो लाग्छ मलाई। मैले पनि ब्याङ्कमा धाएको हो, हजुर केही छैन, कहाँ पाउँछ त्यसरी कर्जा भन्नुभयो मलाई। तर यो कृषि कर्जा एउटा किसानको लागि वास्तवमा हो भने सबै ब्याङ्कले जुन मापदण्डहरू नेपाल सरकारले जुन दिया छ त्यो हिसाबले चाहिँ सबै किसान दाजुभाइहरूले पाउनु पर्यो भन्ने मेरो भनाइ छ। र तपाईँको विषादी परीक्षण जुन अहिले एकदम नमुनैको रूपमा देशमा एउटा अहिले नै कुरै चल्यो, अहिले विषादी परीक्षण गरेर जुन कुरा भित्र्याउनु पर्छ, जुन इन्डियाबाट विषादी धेरै भएको कुराहरू चाहिँ नेपालमा आउँदैछ, त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ र नेपाली किसानलाई यहाँ कसरी प्रवर्धन गर्न सकिन्छ, यो कुरामा जोड दिनु पर्यो। र अर्को यो हाम्रो जो केरा किसान छन् यहाँ, केरा जुन इन्डियामा सब्सिडी इन्डिया सरकारले दिन्छ, युरियाको 300 रुपियाँ भारूमा पाउँछ, डिएपी तपाईँको 800 रुपियाँमा भारू पाउँछ, त्यही हामी नेपाली किसानले युरिया तपाईँको यहाँ 1200मा, 1000देखि 1200मा हाल्नुपर्ने र डिएपी तपाईँको 2500मा हाल्नुपर्ने, जुन फेरि गुणस्तरका कुराहरूमा हामी उनको भन्दा कम छैनौँ, तर उनीहरूको लागत कोस्ट धेरै कम भएको हुनाले हामी तिनीसँग प्रतिस्पर्धामा गर्न सक्दैनौँ, रेटमा गर्न सक्दैनौँ, किनभने हाम्रो लागत यहाँ धेरै बढिसकेको हुन्छ। त्यही भएर यसलाई कसरी यहाँको किसानहरूलाई खाडी देश जानबाट रोक्नको लागि कसरी प्रवर्धन गर्न सकिन्छ, प्रदेश सरकारको के नीति छ, यसमा स्पष्ट गरिदिनु होला।
धन्यवाद तपाईँलाई। उहाँले 7-8 वटा प्रश्न राख्नुभयो मन्त्रीज्यू, तपाईँले चाहिँ छोटोमा एन्सर दिनु पर्यो। सुरुमा चाहिँ उखु खेतीको सवालमा उहाँले कुरा उठाउनुभयो नि, यसमा के भन्नुहुन्छ?
अब यसमा अब विशेष गरेर जस्तै मानौ उखु खेती अब एउटा कञ्चनपुरमा हामीले यो बेलौरी, पुनर्वास, लालझारी उखुको धेरै सम्भावना छ होइन। यही वर्ष नै हामीले त्यो ठाउँमा किसानहरूलाई 50% अनुदान बिउमा नै दियौँ होइन, विस्तार गर्नुपर्छ भनेर अब त्यो गरिराखेका छौँ। र अर्को जस्तै मानव अब जोनको, सुपर जोनको होइन, पहिलेदेखि स्थापना भयो, त्यो त प्रदेश सरकारमा छैन। तर अहिले जस्तै मानव हामीले यो ब्लकहरू, पकेटहरू जुन हामी विस्तार गर्न अधिकार प्रदेश सरकारलाई छ, त्यो हामीले त्यो ठाउँलाई गर्छौँ भनेका छौँ होइन। अनि त्यसपछि जस्तै मानव हामीले यो मैले अघि पनि भने एक गाउँ एक उत्पादन जुन मुख्यमन्त्री एकीकृत कार्यक्रम छ, त्यो कार्यक्रमलाई पनि कम्तीमा त्यो ठाउँमा उखुमा जोडेर जानुपर्छ। जुन ठाउँमा जे सम्भावना छ त्यसलाई नै हामी प्रोत्साहन दिने भनेर अब त्यो ठाउँमा यही वर्ष नै हामीले यो ब्लकमा, पकेटमा लगायत हामीले एक गाउँ एक उत्पादन कार्यक्रममा पनि उखुलाई जोडेर लग्छौँ र त्यो कार्यक्रम हामीले गर्नेछौँ। अब यो जोनको त माथिबाट नै भएको हुनाले त्यो हामीसँग त्यो भएन होइन, अब तर त्यो बनाउनुपर्छ, त्यो पहल गर्नेछौँ। र अर्को जस्तै मानौ यो केराको थुप्रै अब समस्याहरू छ भन्नुभयो होइन, त्यो गरेको हामीले अब त्यसको अब भन्सार बढाउने त्यो गर्ने त हाम्रो उसमा त भएन
कि त भन्सारको करमा वृद्धि गर्नु पर्यो कि त आयात रोक लगाउनु पर्यो भन्नुभयो नि।
नै, त्यही त जस्तै मानौ हामीले त्यो अब भन्सारको वृद्धि त्यो गर्ने हाम्रो उसमा भएन, यो त सङ्घबाट नै जस्तै मानौ त्यो जोडेको हुनाले अब त्यो भन्सार बढाउने त्यो कुरा भएन।
यसमा चाहिँ प्रदेश सरकारको नीति, प्रदेश सरकारले चाहिँ कस्तो नीति निर्माण गर्छ त यस विषयमा?
तर व्यवस्था अब यस तर हामीले जस्तै मानौ त्यहाँको रोक्नको लागि त हामी त्यहाँ उत्पादन बढाएर हामी आफ्नै ठाउँमा त्यो गरेर त्यो हामी त्यो व्यवहारिक रूपमा जस्तै मानौ त्यो गर्न सक्छौँ। तर हामी नीतिगत रूपमा हाम्रो प्रदेश सरकारबाट हामी आफै नै त्यो जस्तैमा रेट बढाउने त्यो चाहिँ सकिने, किनभने त्यो अब कानुनी होइन, जस्तै मानौ माथिबाट नै यो भन्सारको अब रेट बढाउने त्यो गर्ने। तर हामीले सेवा शुल्क या त्यसमा चाहिँ त्यो तिनीहरूको जस्तै मानौ यहाँको किसानहरूको त्यो प्रतिस्पर्धा गर्नको लागि त्यो गर्न सकिन्छ होइन। हामी त्यो अघिल्लो वर्ष पनि छलफल गऱ्यौँ, अनि फेरि पनि यो वर्ष कुन कुन ठाउँमा समस्या आइराखेको छ हामी छलफल गर्छौँ र त्यसरी नै हामी रोक्ने त्यो गर्नेछौँ होइन। र अब जुन आयो होइन जस्तै मानौ अब मलको कुरा लगायत थुप्रै के त अब त्यसमा हामीले किसानहरूलाई दिने सब्सिडी होइन, हुन त हामी बाहिर देशको त्यो अब तुलना गर्छौँ, अब एकैचोटि त हुँदैन, तर त्यो अनुसार नै यहाँका किसानले पनि सब्सिडी पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो।
तर यहाँका किसानहरूले भारतीय किसानहरूसँग प्रतिस्पर्धा गर्नुपर्ने अवस्था छ नि अहिलेको अवस्थामा त।
अब त्यो प्रतिस्पर्धा गर्नको लागि त्यही भएर हामी आफ्नो ठाउँमा उत्पादन गर्न सक्यौँ भने होइन, र त्यही अनुसार जुन समस्याहरू छ किसानहरूको त्यो समस्या हल हुने गरी
तर त्यो वातावरण सरकारले गरिदिएन भन्ने गुनासो छ नि।
नै त्यो त हामीले जस्तै मानव गम्भीर रूपले लिएका छौँ होइन। अब किसानहरूसँग पनि हामी समय समयमा अन्तर्क्रिया गर्छौँ, के समस्या आइराखेको छ त्यो समस्या आएपछि हामी त्यो गर्छौँ।
मन्त्रीज्यू, तपाईँहरूले गरिरहेको छु भन्नुहुन्छ, गरिरहेको छु भन्नुहुन्छ, गर्छु पनि भन्नुहुन्छ, धेरै भन्नुभएको छ। प्रदेश सरकारले पनि थुप्रै कार्यक्रमहरू दिएको छ किसानहरूको सहुलियतको लागि, तर ती कार्यक्रमहरूले किसानहरूलाई लाभ लिन सकेनन्, किसानहरूले लाभ लिनै सकेका छैनन्,
अब यसमा त हामीले जस्तै मानव अब कार्यक्रमहरू अब विगतमा के भयो होइन, तर हाम्रो प्रदेश सरकार गठन गरिसकेपछि थुप्रै कार्यक्रमहरू प्रत्यक्ष किसानहरूसँग पुगेको छ र पटक पटक हामीले जस्तै मानौ यो निधि नै त्यो त अब सबै ठाउँमा एकैचोटि त हामी गर्न सक्दैनौँ नि, कुनै न कुनै ठाउँमा त त्यो आइहाल्छ होइन।
पुगेको छैन भनेर त उहाँले गुनासो गरिहाल्नुभयो कतिपय कुराहरू।
त त्यही अनुसार सबै ठाउँमा पुग्ने गरी कसरी जान सकिन्छ होइन, प्लान कसरी बनाउनुपर्छ, योजना कसरी लग्ने भन्ने उसमा। र फेरि पनि हामीले जस्तै मानौ यो वर्षको कार्यक्रम बनाउनुभन्दा पहिले किसानहरूसँग पनि बस्यौँ, थुप्रै कार्यक्रमहरू जस्तै मानौ हामीले त थाहा छ यो गर्ने भनेर त, तर जुन वस्तुगत रूपमा जस्तै त्यो प्रत्यक्ष के त अब किसानहरूले त्यो ठाउँमा खटेका छन् नि त, यो छ किसानहरूको यो योजना ल्याउँदा हुन्छ भन्ने किसानको पनि लिएका छौँ होइन। त्यसरी नै हामीले कार्यक्रमहरू थुप्रै बनाएका छौँ र त्यसरी कार्यक्रम अब पुगेको छ। र अझै जस्तै मानव अब अघिल्लो वर्ष हाम्रो कृषिमा अलिक कम पनि थियो किसानहरूको गुनासो, कृषि प्रधान देश भन्छौँ, कृषिमा जस्तै कम बजेट भयो होइन लगायत थुप्रै, तर यो वर्ष हाम्रो के त अलिक बढी जस्तै भएर किसानमा नै कृषिमा नै लगानी लगाउनुपर्छ भन्ने उसमा होइन, कृषिलाई नै अगाडि बढाउनुपर्छ भनेर थुप्रै कार्यक्रमहरू आएको छ होइन। त्यो कार्यक्रमहरू मलाई लाग्छ किसानसम्म पुग्छ र हामी पुग्न लग्ने।
हस् हस्, धन्यवाद मन्त्रीज्यू। म सहभागीतर्फ जान चाहन्छु।
नमस्कार, मेरो नाम जयराज जोशी, म कृषि विद्यार्थी तथा प्रशिक्षक। म पूर्ववक्ता कृषि सहकर्मीकै कुरालाई अगाडि बढाउन चाहन्छु। उहाँले भने जस्तै जस्तो चाहिँ केन्द्र सरकारबाट सुपर जोनको अवधारणा आए जस्तै प्रदेश सरकारबाट पनि ब्लक पकेट लगायतको चाहिँ अवधारणा आउनु पर्यो। त्यसै गरी उत्पादन गरिराखेको किसानलाई चाहिँ अनुदान दिने लगायत नयाँ किसानहरूलाई चाहिँ गर्न चाहनेलाई पनि केही अनुदानको व्यवस्था हुनु पर्यो। त्यसै गरी अर्को कुरा भनेको जस्तो बजार मूल्य, बजार चलिराखेको बजारमा प्रतिस्पर्धा गर्न नसक्दाखेरि, भारतीय किसानहरूसँग प्रतिस्पर्धा गर्न नसक्दाखेरि धेरैजसो युवाहरू चाहिँ कृषिमा लाग्न निरुत्साहित भइरहेका छन्। बजार मूल्य उत्पादन भएको वस्तुको चाहिँ बजार मूल्य चाहिँ यदि चाहिँ फिक्स हुने हो, यति हुने हो भनेर यदि किसानले चाहिँ सुरक्षित महसुस गर्यो भने पक्कै पनि किसानहरू चाहिँ कृषिमा लाग्न सक्ने थियो भन्ने धारणा मेरो।
हस् हस् हस्, धन्यवाद। म यो प्रश्नको जिज्ञासा लिएँ मन्त्रीज्यू।
अब यो केरा किसानको लागि हामीले थुप्रै के त अब कार्यक्रमहरू राखेका छौँ, नयाँ विस्तार गर्नलाई पनि होइन, लगायत जस्तै मानव अब बजारको होइन त्यही अनुसार जस्तै मानव त्यो उत्पादन गरेका वस्तुलाई राख्नको लागि या पकाउनको लागि च्याम्बरदेखि लिएर थुप्रै कार्यक्रम हामी राखेका छौँ, त्यो यही वर्ष नै छ। र जस्तै अब ब्लक अब पकेटहरू हामी विस्तार गर्ने भनेर यही वर्ष अगाडि जस्तै मानव यो सारे प्रदेशबाट त्यो अब सारेका छौँ होइन, कुन कुन ठाउँमा सम्भावना छ, अब केराको पनि ब्लकहरू बनाउनुपर्छ, पकेटहरू बनाउनुपर्छ भनेर। र कैयौँ कार्यक्रम हामीले जस्तै मानव कुन कुन ठाउँमा बढी सम्भावना छ केराहरूको त्यो गाउँपालिकामा केरामा नै 50 लाखको लगानी त्यही ठाउँमा लगाउने होइन, केरामा नै लगाउने भनेर हामी लिने भनेर जस्तै पहिलाको उसमा अब बलकहरू पकेटहरू नभएको हुनाले समस्या छ, त्यो हामीले यो वर्ष नै समावेश गर्छौँ।
एकजना महिला सहभागी हुनुहुन्छ, तपाईँकै जिज्ञासा लाग्छ है पछाडि।
म भिना पादस, जिल्ला कञ्चनपुरदेखि हो। मेरो जिज्ञासा दाजुभाइ सबैले सेम सेम नै हो। अब मन्त्रीजीबाट त्यो नयाँ सालमा जो हजुरले भन्नुभएको छ त्यो सुविधा पाए पुग्छ, त्यति हो।
सुविधा छिटो दिनु पर्यो भन्ने जिज्ञासा हो तपाईँको,
हजुर, जो अनुदान किसानहरूलाई जो मन्त्रीजीले सहयोग गर्छु भनेको छ नि, त्यो भए पुग्छ।
त्यो छिटो दिनु पर्यो। तपाईँको नाम फेरि भनिदिनु न है।
मेरो नाम चाहिँ उमा साउद हो, भिना पादस, तिलकेनीदेखि।
हस् हस्, धन्यवाद तपाईँलाई।
अब कार्यक्रम हामीले राखेका छौँ होइन, अब किसानहरूलाई दिने अब सब्सिडीहरू लगायत त्यो छिटो नै के त कार्यान्वयनमा आउँछ, त्यो अब ढुक्क भए हुन्छ।
विशेष त हुनु
अनि अर्को जस्तै मानौँ
कृषि क्षेत्रमा भ्रष्टाचार छ भन्नुभयो नि मन्त्रीज्यू,
अब कृषि क्षेत्रमा भ्रष्टाचार भन्दाखेरि जस्तै अब यो भ्रष्टाचार कुन ठाउँमा भएको छ होइन, अब त्यो अगाडि नै ल्याइदिनु पर्यो। हामीले त्यो सबैले सुशासन चाहेका छौँ, सबैले रोक्न चाहेका छौँ।
गुनासो आएपछि नियमन गर्ने तपाईँहरूको जिम्मा हो नि मन्त्रीज्यू।
अब त्यो नियमन गर्ने हाम्रो होइन, त्यो अब गर्ने होइन चाहिँ अब लगायत जस्तै हाम्रै मन्त्रालयको कर्मचारी या कोही गरिएको छ भने तपाईँहरूले यो गरिएको छ अगाडि ल्याउनुहोस् होइन। यही कञ्चनपुरमा जस्तै अब सिँचाइको होइन, अब त्यो सबैको सहयोगले त्यसलाई समात्यो नि त। त्यस्तै कि त हामी कति छन् भ्रष्टाचारीहरू, भ्रष्टाचारीलाई त्यसलाई अन्त्य गर्नको लागि सबैको दायित्व, सबैले पहल गऱ्यौँ भने त्यो हुन्छ। र जुन मन्त्रालय सम्बन्धित भएको छ कुनै कि त यथार्थ रूपमा हामी प्रत्यक्ष त्यो देखेका छ, त्यो भइराखेको छ भने यो गलत भइरहेको छ भनेर ल्याउनुहोस्, त्यो भ्रष्टाचार गरेको छ, यो हामी त्यसमा हामी कारबाही गर्ने त्यो छौँ र अन्त्य गर्ने उसमा नै पूर्ण रूपमा यो भ्रष्टाचारको अन्त्य हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
एउटा
र सुशासन यो त त्यो जुन अगाडि त्यो सारेका छ त्यसमा सबैको दायित्व हो। यसमा हामीले सकेसम्म सबैले सहयोग गर्नुपर्छ, त्यसमा हामी साथ छौँ।
मन्त्रीज्यू, अन्त्यमा मन्त्रीज्यू, यहाँ जति पनि गुनासाहरू उठे, धेरैले प्रश्न गर्नुभएको छ, कतिपय छुट्यो होला तपाईँले जिज्ञासा दिन। अब चाहिँ यी समस्याहरू सम्बोधन गर्नको लागि तपाईँको तत्कालीन प्रयासहरू चाहिँ के हुन्छन्, कस्तो प्रयास गर्नुहुन्छ, कस्तो एक्सन लिनुहुन्छ तपाईँ?
अब यसमा हामीले थुप्रै केटा अब किसानहरूको समस्यालाई हल हुने गरी नै केटा अब एउटा कार्यक्रमहरू अगाडि सारेका छौँ। र अघि अब दुईजनाले उठाए छुट्यो छुट्यो जुन विषादीको, अब विषादीको हामीले छिट्टै नै ढिलामा 3 महिना हुन्छ, त्यसपछि हामी प्रदेशबाट छुट्टै यो जुन विषादी नापजाप गर्नको लागि यता एउटा गड्डा चौकी र एउटा जस्तै मानौ यो धनगढीको त्यहाँ त्यो ठाउँमा हामी आफै निर्माण गर्छौँ, किनभने त्यसको अब टेन्डर प्रक्रियामा गइसकेको छ, अब त्यो गर्नेछौँ। र थुप्रै केटा अब किसानहरूको जो समस्याहरू छ, किसानहरूको जुन केटा अब पाउनुपर्ने सुविधाहरू राज्यबाट नपाएका छन्, त्यो सबै चिज केटा अब सहज रूपमा किसानले पाउने गरी नै हामी नीति नियम बनाएर जानेछौँ। र थुप्रै यो वर्ष कार्यक्रमहरू मलाई लाग्छ कृषिमा थुप्रै कार्यक्रमहरू सानादेखि ठुला किसानहरूसँग जोडिने गरी कार्यक्रमहरू छ, प्रत्यक्ष किसानसँग पुग्ने गरी नै कार्यक्रम हामी कार्यान्वयन गर्ने उसमा नै अगाडि बढ्नेछौँ। र त्यही अनुसार नै फेरि पनि समय समयमा किसानहरूको समस्या के छ, त्यो समस्यालाई हल हुने गरी अब अन्तर्क्रिया होइन अब छलफल गरेर बढ्नेछौँ। र जुन अहिले राम्रो कार्यक्रम हामीले जस्तै मानौँ यो एक गाउँ एक उत्पादन होइन, हामीले कम्तीमा 44 करोड एकमुष्ट जस्तै 88वटै गाउँपालिकामा हामीले कृषि कार्यक्रम अगाडि बढाएका छौँ होइन। त्यसपछि मोडेल फार्मको होइन लगायत थुप्रै कार्यक्रमहरू छ, त्यसमा हामीले छरिएर होइन जस्तै मानौँ यो कैलाली कञ्चनपुरमा थुप्रै ठाउँमा केराको सम्भावना छ भने केराको लिएर जान्छौँ, कुनै ठाउँमा जस्तै मानौँ अब उखुको छ भने उखुको, कुनै ठाउँमा जस्तै बाख्रा पालनको छ भने बाख्रा पालनमा, यस्ता कार्यक्रमहरू थुप्रै राम्रो कार्यक्रम ल्याएका छौँ। त्यो राम्रो कार्यक्रम अब के त अब सफल पार्नको लागि सबै किसानले लाग्यौँ होइन, त्यही अनुसार गयौँ भने मलाई लाग्छ हामीले जुन चाहेका छौँ, हामीले जुन के त यो कृषिलाई कृषिबाट नै समृद्धि प्रदेश बनाउन सकिन्छ भन्ने छ, यो हामीले कार्यक्रम अहिलेको कार्यक्रम सफल पार्न सक्यौँ भने एक हदसम्म किसानहरूले जस्तै मानौँ मलाई लाग्छ जुन पाउनुपर्ने सब्सिडी हो त्यो पाउनेछन् र त्यसरी नै कृषि अगाडि बढ्छ। र जहाँसम्म हाम्रो ल्याएको कार्यक्रमहरू वास्तविक किसान या जुन के त गरिराखेका किसानहरूले पाउन् भन्ने उसमा नै हामी सबै कार्यालयमा पनि निर्देशन गरेका छौँ र फेरि पनि मन्त्रालयबाट पनि हामी अनुगमन गर्छौँ। त्यही भएर जुन एउटा कार्यक्रमको विकास लगायत थुप्रै अनुदानका कार्यक्रम पनि असारैतिर जाने, त्यसपछि अनुगमन नहुने, यताउता दिने, त्यही भएर यो वर्ष हामीले समयमा नै सूचना निकाल्ने, समयमा नै अनुगमन गरेर मात्र चाहिँ कार्यान्वयन गर्ने भन्ने पक्षमा जानेछौँ। र यो विषयमा तपाईँहरू ढुक्क हुनुहोस्, किनभने कृषिमा नै हामी सबैले के त आत्मनिर्भर हुने र कृषिबाट नै अगाडि बढ्छौँ र कृषिबाट नै रोजगारीको सिर्जना हुनेछ र त्यसरी नै कार्यक्रम आएको छ। त्यो कार्यक्रम कार्यान्वयन गर्नमा सबैले सहयोग गर्नुहुनेछ र त्यसरी हाम्रो मन्त्रालयबाट पनि अगाडि बढ्नेछौँ भन्ने म तपाईँहरूलाई विश्वास दिन चाहन्छु र फेरि पनि तपाईँहरूको बिचमा हामी आउनेछौँ।
हस्
यति नै हो।
हस्, धन्यवाद तपाईँलाई।
हवस्।
हवस् त, छिनोफानोको यो बहस आजलाई यति नै। यो बहसलाई सामाजिक सञ्जालमा जारी राख्न तपाईँ हामीलाई फेसबुक र युट्युबमा बीटिभी नेटवर्क सर्च गरी हेर्न, कमेन्ट गर्न र फलो गर्न सक्नुहुन्छ। साथै कार्यक्रमबारे थप प्रतिक्रिया दिन तपाईँ हामीलाई 091523880मा फोन र babatelevision@gmail.comमा इमेल पनि गर्न सक्नुहुन्छ। आज कार्यक्रममा सहभागी भइदिनुभयो सुदूरपश्चिम प्रदेशका भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विनिता चौधरी। सम्पूर्ण किसान सहभागी दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै अर्को हप्ता नयाँ विषयवस्तुका साथ हामी उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा हुन्छु। नमस्कार। छिनोफानो।